ल साथीभाइ, फिलहाल चाहिँ हाम्रो प्यारेन्टारको सेन्ट जोसेफ स्कुलमा भान्जीलाई भेट्नु आएको। भान्जी चाहिँ माथि रहेछ, त्यो यहाँको टिचरलाई भनेर बोलाउनु पठाएको छ। उसको रियाक्सन हेरौँ है त ल, कस्तो हुँदो रहेछ, कतिको खुसी हुँदो रहेछ बिचरा। अब कहिले फ्यामिलीदेखिको टाढो नबसेको नानी अहिले अब हस्टेलमा बसेर पढ्नु परिरहेको छ। उसलाई कस्तो एकदमै बेसी रुएर कस्तो उयो गर्छ अहिले हेर्नुहोस् ल, तपाईँहरूलाई देखाउँछु म त। ऊ आउँदाखेरि उसको रियाक्सन हेर्छु है त ल।
लुगा चेन्ज गरेर
उयो है ऊ रियाक्सन चाहिँ अब है लु कहाँ गएको, किन लुगा चेन्ज चाहिँ किन?
लुगा चेन्ज गरेर आउँछु। ट्र्याक सुट लाउनुपर्छ नि त, सिस्टरले भन्नुभएको
उनी त हाई गर न अन्त, किन रुको अन्त? अब रुन्चीलाई भिडियोमा ल्याएको छु। अन्त ठिकै छ?
छु।
तिमी त लुतै भएछ त हौ। लु छिटो छिटो छिटो,
ट्र्याक सुट लगाएर आउँछु ल।
ल छिटो।
टिचर ट्युसन पापी आउँछ।
लु साथीभाइ, ऊ भान्जीसँग नि भेट भयो। अन्त भान्जी खाना कस्तो छ?
हुन्छ हजुर
मिठो छ? मजाले खानुपर्छ ल। अन्त हातले खान्छु भनेको होइन, हातले धोएर मजाले खाऊ न।
हुन्छ।
ऊ भान्जीको लागि मिठाईहरू पनि ल्याइदिएको छ, यता पनि छ। पुरा एक्साइटेड खुसी भएर कुदिरहेछ, अलि लुती लुती भएछ है।
हजुर
अन्त के भयो अरे क्लासको?
Perfect.
Perfect. अन्त क्लास मोनिटर पनि भएछ। अन्त कुन चाहिँ हाउस छ अरे तिमी?
Saint Clair red.
Saint Clair red house. अनि तिमी गेम्समा चाहिँ कुन केमा गयो?
गेम्समा हाम्रो भएको छैन, अस्ति बास्केटबलको जितेको थियो।
अस्ति बास्केटबलमा चाहिँ जित्यो।
हजुर
अन्त पढाइमा नि त्यस्तै छ कि?
पढाइमा त्यस्तै छ।
कस्तो छ पढाइ?
राम्रै।
फर्स्ट हुन्छ?
साइन्समा कति फर्स्ट साइन्स युनिट टेस्टमा 18.5 होइन, फेरि नेपालीमा पनि 18.5, इङ्ग्लिस लिटरेचर भक्कबा त्यसमा 19.5
अन्त पापालाई मिस गरे गरेन?
पुरा।
पुरा गरे पापालाई मिस?
हजुर अमेरिकन पुरा।
आमालाई? आमालाई पनि पुरा गऱ्यो।
हजुर
अहिले अब तल गएर गर्नुपर्छ आमालाई फोन ल।
हुन्छ।
यो मिठाईहरू चाहिँ लिएर जाने कि?
अहिले लिएर जान्छु, कहाँ राख्नु फेरि माथि जानु ओह्रालो छोक्यो आमाले फेरि जानु आउनु ओह्रालो आउँछु।
माथि जग्गा छैन? हत्तु हुन्छ। तिमीलाई भन्दा खोर्सानी नहाल्ने ल्याइदिनु। ठिकै छ होइन? मिठो छ? अस्ति तिमीले मम्मीलाई भन्नुभएको रहेछ नि त, त्यही भनेर ल्याइदिएँ क्या हाम्रो एन्जेलिकालाई।
मुरै किनिदिनुहोस् ल दुइटा मुरै।
के किन्दिनँ? मुरै।
हजुर सिस्टरले भन्नुभएको छ,
ल अन्त यसले हुँदैन अन्त है लेसहरू के के अरे चक्लेटहरू मुरै ल्याउनु भनेको छ।
सिस्टरले मलाई मुरै ल्याउनु भन्नुभएको छ नि त। हजुर
ल म मुरै किनिदिइराखिदिन्छु ल।
हुन्छ। यहाँ त्यही भएर घाउै घाउ निस्किरहेको छ।
ल के भयो?
मच्छरले टोकेर फेरि कोपारेर त्यही माथि राति उँधो आफै कलमले गरेको
कसले कोतायो? अन्त यहाँ त हात काटेको जस्तो छ त।
कोपारेको यसरी हेर्न त्यसै टोकेको जस्तो
आमालाई कम्प्लेन गरिदिन्छु है म त फेरि त्यसो गऱ्यो भने। अन्त यो मच्छरको लागि भनेन सिस्टरहरूलाई?
भनेको थियो।
अन्त
सिस्टरले दबाई ल्याइदिनु भएको थियो, फेरि भइहाल्यो।
मच्छरको लागि प्रब्लम भयो सिस्टर भनेर भन्नु ल।
हुन्छ।
ल साथीभाइ, अब एन्जेलिकाले खाना खाइहाल्छ, त्यहाँबाट अलिक तलतिर एकछिन घुमाउनु लान्छु, त्यो देखाउँछु। ल यो दुई भाइलाई पनि दुईजनालाई पनि भेटेँ हामीले अहिले। अन्त तिमीहरू ठिकै छ अहिले?
ठिकै छ,
अन्त आमालाई के भन्दैन?
के भन्दैन किन के
केही नभन्नु? तेरो चाहिँ आमा र बाउलाई के सन्देश दिनु? केटाहरू ठिकै छ भन्नु? पढाइ चाहिँ कतिको हुँदैछ?
ठिकै छ।
ठिकै छ? मिठाई के खाने आमा? भन्न
कस्तो छ
मिठाई के खाने? यिनीहरू दुईजना लजाएको नि। अब म यहाँ झन् कस्तो राम्रो बनाएर हालिदिनु भन्दैछु।
यहाँ ल
तेरो भुँडी त अन्त सानो भएछ त। घटाएको।
अझै तिको काकाहरू जस्तै हुने रहेछ तेरो बुढी चाहिँ। काका बाबा त्यस्तो हुने रहेछ होइन। म त तिमीहरू यहाँनिर छ भने बिर्सेर हौ। अघि भने त खानासाना ल्याइकन आउँथ्यो। अब पैसा दिइराख्छु, अब पैसा दिइराख्छु मिठाई खानु ल।
आउटिङको लागि गएको छ।
घर त गएन।
भात त ल्याउनु बिर्सेँ।
हुन्छ।
के भयो अरे?
अलिक उता लैजानु घुमाउनु एकछिन।
अब टाइम छैन,
कति बज्यो? छ टाइम भयो। को छ?
भक्कु टाइम भयो।
यति
अब तिमीलाई छोडिराखेर बुधबार आउँछु लिनु।
हुन्छ
यहाँनिर रुने सिन गऱ्यो भनेदेखि चाहिँ भन्दा आयो हुँदैन फेरि बुधबार।
हुन्छ हुन्छ।
मिठाई पनि ल्याइदिँदैन।
अलिक एकछिन घुमाइकन फेरि फर्काइदिइहाल्नु न, फेरि भन्दिनँ म। ल प्लिज प्लिज प्लिज।
अब भयो, अब बुधबार 5 दिनको छुट्टीमा छोड्नु आउँदाखेरि चाहिँ गर्छु। मेरो घरमा काम हुँदैछ नि त। अब तिम्रो फोटोहरू मजाले खिचिदिइराखिदिन्छु हो, त्यहाँबाट आमालाई हालिदिन्छु, आमा खुसी हुन्छ नि।
हुन्छ हुन्छ।
अन्त अरू खै बोलेको
भयो
भइगयो। अन्त आज खाना मजाले खुवाइ भयो।
हजुर
अन्त मजा आयो झोलुङ घुम्नु कि आएन?
हजुर आयो।
तर जे होस् साथीभाइ, हाम्रो भान्जीको जुम्रा चाहिँ छैन है, लास्ट हो। छ कि छैन?
छैन
सेन्ट जोसेफ स्कुल पढ्छ, जुम्रा चाहिँ छैन है कि छ हो?
छैन हौ, छैन
अलिअलि छ होला, यहाँबाट देख्दैछ। जुम्रा त देख्दैछ त, लेखाहरू देख्दैछ है, लेखाहरू देख्दैछ कहाँ
छैन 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 छैन। डर लाग्यो मलाई। उफ निकोलस सर
खोइ? कति हाँटिरहेछ
घाम लागिरहेको छ मजाले।
भरे मामा भिज्दै जानु अन्त। अन्त यस्तो छ है साथीभाइ पारेङ 4को नजारा चाहिँ।
जोडायो भने
तल जलढका खोला छ,
त्यहाँदेखि भुटान उतापट्टि।
त्यहाँदेखि उतापट्टि चाहिँ भुटान छ अरे। हाम्रो जुम्रेनी भान्जी चाहिँ यहाँनिर छ, निकै घटाएको छ अहिले जुम्रा। ए छैन छैन, जुम्रा छैन,
ऊ पैसा ऊ पैसा
ए डुप्लिकेट पैसा।
नभए टिपिहाल्थ्यो नि 5।
ल साथीभाइ, भान्जीलाई अब बिदा दिने समय पनि आइसक्यो।
मेरो बिदा हुनु पनि समय आइसक्यो, जेलमा जाने। अब फेरि हत्केडी लगाएर बस्नुपर्छ।
अब जेलमा छोडिदिइरहेको छु, बुधबार आउँछु, वेडनेसडे लिन आउँछु जेलबाट, भिजिटिङ our.
फेरि जेलबाट 5 दिनको छुट्टी, फेरि जेल।
5 दिनमा त फेरि मामालाई वाक्कै बनाएर छोड्छ होला, त्यहाँबाट फेरि आउँदैन लिनु एक दुई महिना।
मक्कै बनाउँदिनँ नि फेरि।
वाक्कै बनायो भनेदेखि चाहिँ अब लिन आयो हुँदैन, अहिले नै पुरा वार्निङ दिएर मात्रै लग्यो हुन्छ।
मेरो मामाले मलाई त लैजाउँछ, छिट्टै छोड्न आउनुपर्छ।
ल बाई भनिदिइराख अब, बाई मामा, ल माथि लगेर छोडिदिइराखिदिन्छु।
बाई बाई बाई। जेलमा फेरि।
ल एकपल्ट रोइदेऊ त, रोइदेऊ न, मजाले रोइदेऊ न। छिटो रोन ल त, आँसु झारिदियो भनेदेखि चाहिँ म एकछिन बस्छु नि त। आँसु झार त ल छिटो, आँसु चुहायो भनेदेखि चाहिँ म एकछिन बस्छु, नत्र अब गइहाल्छ। खोइ चुहा झरेकै छैन, थुक लगाउनु त छिटो लु। खोइ आँसु चुको, आँसु चुकै छैन। खोइ ए आँसै झरेको, खोइ झरेको आँसु, आँसु चुहायो भनेदेखि चाहिँ आँसु खोइ खोइ अलिक अझै चुको छ, अलिकति अलिक बेसी, अलिक बेसी चुहा छिटो, अलिक खै ए अझै पनि चुकै छैन, अलिक एकछिन चुहा छिटो, अझै यहाँ भिडियोमा दिएको छैन अन्त अहिले छैन। आँसु चुको चाहिँ हेरौँ न अन्त, चुहायो ए लु भयो भयो लु, अब एकछिन बसाइ हुन्छ नि, अब फेरि आँसु पुस्नु पऱ्यो। अब आँसु चाहिँ फेरि मजाले त्यो छापचुप हुनु पऱ्यो, फेरि लुगाले रुमाल टाइम छैन। ठिक छ लु लु पुसपास लु। सक्यो होइन, ल अब रुँदैन। ल हात त्यस्तो अब पक्का दिउ। ए बोली त अन्त अझै रुकै छ कहाँ, अलिक पक्का हो।
पक्का। पक्का।
रोइसक्यो, आँसु चुहायो। ल बाई गरिदियो। केटाकेटी भनेको चाहिँ यस्तो हुन्छ है साथीभाइ, गाह्रो छ।